मिनासान कोन्निचिवा। आज लेसन 29 को भोकेबुलरी पढ्छौँ, सुरु गरौँ। आकिमास खुल्नु, सिमारिमास बन्द हुनु, चुक्किमास बल्नु, किएमास निभ्नु, कोवारेमास बिग्रिनु, वासुरेमास वारेमास फुट्नु, ओरेमास भाँचिनु, यो रुखहरू भाँचिनु, याबुरेमास च्यातिनु, योगोरेमास फोहोर हुनु, सासीमास देखाउनु, पोइन्ट गर्नु, ताउरेमास ढल्नु, यो बिल्डिङहरू ढल्नु, हाजुरेमास खुस्किनु, यो टाँक खुस्किनु, तोमारिमास रोकिनु, माचिगाएमास गल्ती हुनु, ओतोसिमास खसाल्नु, कुनै सामान खस्नु, खाखारिमास लाग्नु, यो चाबी लाग्नु, फुकीमास पुछ्नु, तोरिखाएमास साट्नु, मोएमास जल्नु, खाताजुकेमास मिलाउनु, सामानहरू मिलाउने हो। ओसारा प्लेट अथवा थाल, यसलाई सारा मात्रै पनि भनिन्छ। फोकुरो प्लास्टिकको झोला, स्योरुई कागजपत्र डकुमेन्टहरू, एदा हाँगा, एकिइन स्टेसन कर्मचारी, कौबान पुलिस बिट, हेन्जी उत्तर, साकिनी दौजो तपाईँ अघि जानुहोस् भनेको, इमानो देन्स्या भर्खरै छुटेको रेल, वासुरे मोनो बिर्सेको वस्तु, कोनो कुराई यति जति, गावा भनेको तिर, हिदारी गावा, मिगी गावा, दाहिनेतिर बायाँतिर भनिन्छ। हेन तिर, कतातिर, दोनो हेन भन्यो भने कतातिर भन्ने अर्थ लाग्छ। ओबोएते इमासेन याद छैन, बिर्सिएँ भनेको। आमिदाना यो बसको सिटमाथि सामानहरू राख्ने एउटा र्याक जस्तो हुन्छ, त्यसलाई चाहिँ आमिदाना भनिन्छ। तासिखा पक्का, यो खात्ता राम्रो, जिसिन भूकम्प, खाबे भित्ता, हारी भनेको सुई अथवा सियो, एकिमाए स्टेसन अगाडि, कोप्पु कप, सुपिची स्पिच, रेपोता रिपोर्टर। लेसन 29 को भोकेबुलरी पनि यहीँ सकिएको छ। अर्को पाठ लिएर म पुनः आउने नै छु।